चाहिँ हाम्रो अवलोकन भ्रमणको सहभागीहरू। ल जान, ल ल ल ल हाम्रो अवलोकन भ्रमणको चाहिँ बस तयारी हुँदैछ।
विमलजी माथि निस्किनुहुन्छ, त्यताबाट गइसक्नु भएको छ अघि नै।
यो चाहिँ हाम्रो बिर्तामोड नगरपालिका तथा सहज नेपालको आयोजनामा अवलोकन भ्रमण कार्यक्रम।
दाजु क्यामेरा भिर्नु त्यो गोजीमा।
यो चाहिँ हाम्रो सहभागीहरू।
कृषिसँग सम्बन्धित कार्यक्रम छ र यसमा हाम्रो संस्थाबाट सहज नेपालबाट दुईजना साथीहरू आउनुहुन्छ। उहाँहरूले परिचयसहित यो भ्रमणको बारेमा अलिकति ब्रिफिङ गरिदिनु।
ए हुन्छ, सबैजनामा नमस्कार। म सर्वज्ञ राज पाण्डे। म चाहिँ सहजमा परामर्शदाताको हैसियतले चाहिँ कार्यरत छु होइन। अब ठ्याक्कै यसको बारेमा भन्नुपर्दा चाहिँ एकचोटि सुरुमा म यसको बारेमा मजाले भनिदिइहालौँ होला होइन, हाम्रो भ्रमण कस्तो हो के हो उद्देश्य साथै त्यसपछि अनि हामी सबैजना एकचोटि चरणबद्ध रूपले नै गरौँ न, परिचय गरौँला नि ल। सो हाम्रो चाहिँ पहिले हामीले लगभग 3 वर्षदेखि चाहिँ एउटा सहकार्य हामीले एमओयु साइन गरेका थियौँ होइन। त्यही हिसाबले चाहिँ बिर्तामोड नगरपालिका र यहाँ चाहिँ भिपिएमसी भन्छौँ हामी चाहिँ, vegetable production and marketing committee भनेर तपाईँहरूको तरकारी के भन्छ ठ्याक्क हाम्रो नेपालीमा चाहिँ मैले बिर्सेँ, उत्पादन व्यवस्थापन समिति भनेर छ।
तरकारी उत्पादन तथा व्यवस्थापन समिति।
त्यो समितिबाट चाहिँ अब आउटलेटहरू अहिले भर्खरै विस्तार पनि हुन थालेको छ र त्यो साथै हाम्रो मिनिमम सपोर्ट प्राइस भन्छ भने न्यूनतम समर्थन मूल्य पनि बिर्तामोडले ठ्याक्क सुरु गरेको थियो होइन नगरपालिकाले। अब यो कसरी चलिरहेछ, यस्तै चाहिँ अरू ठाउँहरूमा पनि कति ठाउँमा चाहिँ पालिकाले पनि गरिरहेछ, कति ठाउँमा चाहिँ तपाईँको हाम्रो यो निजी संस्थाले पनि गरिरहेको छ क्या।
खोल्नु न यो उज्यालोको लागि।
अनि अब यस्तै सार्वजनिक निजी साझेदारी अनि त्यसै गरेर प्राइभेट फार्महरू भनौँ, अनि त्यो सबैहरू पहिले पनि एकचोटि चाहिँ हामी घुम्न गएको थियौँ। पहिले चाहिँ हामी बजार मात्रै हेरेको थियौँ, बिर्तामोड नगरपालिका म त गएको थिइनँ होला सर।
17 सय।
छत्र सर हाम्रो अर्को सरले चाहिँ लिएर जानुभएको थियो। त्यसपछि चाहिँ फेरि एउटा फलोअप भिजिट चाहिँ गर्ने भनेर भन्नुभएको थियो। हाम्रो एमओयु सिद्धे पनि अब बिर्तामोडले ठ्याक्क न्यूनतम समर्थन मूल्य खोलेपछि अब हाम्रो लगभग यो प्रोजेक्ट चाहिँ सिद्धिन लागेको थियो। अनि त्यो बेलामा चाहिँ ल ठिक छ, एकचोटि यत्रो न्यूनतम समर्थन मूल्य आफैमा पनि एउटा एकदमै जटिल कुरा हो नि त। अनि अब यो अब तपाईँहरूले सुरुवात गरिसक्नुभयो भने अब यही सम्बन्धीमा चाहिँ कसरी हामी अगाडि बढ्न मिल्छ र अरू पनि तपाईँहरूको कृषकहरूलाई यसो हेर्न मिल्ने अलिकति प्रेरणादायी कुनै ठाउँहरू देखाउन सकिन्छ कि भनेर चाहिँ हामीले बसेर कुरा गर्दा अनि अहिले चाहिँ यो भ्रमण चाहिँ यो 7 दिनको भ्रमणमा हामी जाने ठाउँहरू कुन कुन हो भन्दा चाहिँ जस्तै आजै पनि हामी सुन्दर कृषि फार्म भन्ने एउटा जान्छौँ र त्यही साथै हामी बर्दिवासतिरै है सर,
आज हामी हेटौँडाकी बर्दिवास छ।
होइन हेटौँडा नै पुग्ने हो। अनि बर्दिवासमा पनि एउटा ठाउँ गएर चाहिँ हामी दुईवटा फर्महरू जस्तो ठाउँ हेर्छौँ जुन चाहिँ निजी फर्महरू नै हो र अनुसन्धान केन्द्र पनि हो जस्तो लाग्छ मलाई सुन्दर फर्म चाहिँ, त्यहाँ हेर्ने भन्ने छ। त्यसै गरेर अब कति कति ठाउँहरूमा चाहिँ हाम्रो अलिकति फरक पनि हुन सक्ला होइन। त्यसै गरेर हेटौँडा बास हुन्छ, भोलिपल्ट चाहिँ हामी चितवनमा एउटा दुईवटा ठाउँहरू अनि त्यसपछि त्यहाँतिर पनि अब कस्तो खालको अरू छिटफुट ठाउँहरू कुनै हेर्ने हिसाबले त्यहाँ एक ठाउँमा हेरेको हिसाबले कहाँ जान मन लाग्छ नजिकै त्यहीँ हामीले चिनेको सरको पनि आफ्नो नेटवर्कहरू छ, सहजको पनि अरू साथीहरूको पनि नेटवर्क युटिलाइज गर्दै हामी जाने भन्ने छ। त्यसै गरेर तेस्रो दिन हामी बुटवलतिर जान्छौँ होइन। बुटवलतिरमा चाहिँ पैँचो पसल भन्ने पनि छ अनि मणिग्राम भनेपछि नेपालको सबभन्दा ठुलो निजी बजार भनौँ न, निजी लगानीमै बनेको बजार भनेर छ। त्यस्तै गरेर अब मिल्यो भने भैरवाहरूतिर अब उता लुम्बिनी पनि छ, मिल्यो भने कतिसम्म हाम्रो समयले साथ दिन्छ होइन। त्यो चाहिँ अब यो सबै हामी अब भ्रमणमा जाँदाखेरिमा चाहिँ बिच बिचमा कुनै कुनै ठाउँहरू जहाँ जहाँ मिल्छ त्यहाँ पनि समयले एकदम साथ दियो भने चाहिँ त्यहाँ पनि घुम्नेछौँ। त्यस्तै गरेर चौथो दिन हामी पोखरातिर लाग्दाखेरिमा पाल्पातिरमा चाहिँ स्याङ्जामा चाहिँ हामीले एउटा बजार छ, त्यहाँ पनि न्यूनतम समर्थन मूल्य फेदी खोला भन्ने ठाउँ छ होइन। त्यहाँ उहाँहरूले पनि आफ्नै हिसाबले चाहिँ उत्पादनमा आधारित अनुदान त्यहाँको पालिकाले, गाउँपालिका हो, फेदी खोला गाउँपालिकाले गरेको छ, त्यो हामी हेर्ने सोचेका छौँ। त्यसपछि महानगरपालिका पोखरा महानगरपालिकासँग चाहिँ अर्को दिन बसेर हामीले उहाँहरूको पनि एमएसपी सम्बन्धी नै होला है सर, अनि उहाँहरूले पनि न्यूनतम समर्थन मूल्य र त्यस्तै गरेर अरू अरू चाहिँ सेवा सुविधा कसरी सेवा कृषकहरूलाई चाहिँ सेवा कसरी प्रवाह गर्नुभएको छ भन्ने सम्बन्धी हेर्छौँ। त्यसै गरेर अर्को दिन चाहिँ अनि हामी कुरिन्टार मनोकामनाको लागि प्रसिद्ध पनि छ, त्यहाँतिर गएर हामी राति बास बसेर अर्को दिन चाहिँ त्यही धादिङको चरौडी भन्ने बजार छ, त्यो चाहिँ त्यो नेपालमा धेरै लोकप्रिय बजारमध्ये नै पर्ने हो। त्यहाँ चाहिँ अब त्यत्रो ठुलो पालिका नभए पनि तर हाम्रो यो राजमार्गमै पर्ने भएको भएर त्यहाँ चाहिँ कसरी उहाँहरूले काम गरिराख्नु भएको छ भनेर त्यो सम्बन्धी पनि हेर्ने हो। त्यसपछि हामी काठमाडौँमा रैथाने कृषि भन्ने एउटा ठाउँ छ, अलि उहाँहरू चाहिँ अलि हट्के खालकै हुनुहुन्छ क्या, अलि फरक हुनुहुन्छ। त्यो त्यहीँ गएपछि त्यहाँको त्यो एकचोटि तपाईँहरूलाई त्यहाँ पनि देखाउनु पर्ने थियो होइन। र उहाँहरूको सबभन्दा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूसँग तपाईँहरू यदि काठमाडौँ आउनुहुन्छ भने चाहिँ र तपाईँहरूको उपज चाहिँ अलिकति रैथाने किसिमकै छ भने चाहिँ यहीँको हो भने चाहिँ जुन चाहिँ सरले मलाई पहिलोचोटि सरसँग मेरो भेटघाट हुँदाखेरिमा 4 वर्ष अगाडि सरले भन्नुभएको थियो एग्रो नेसनलिजम गर्ने, पारीको होइन बारीकै खाने भन्ने सरको एउटा अभियान पनि सरले त्यो बेलादेखि चलाइराख्नु भएको छ। उहाँहरूको पनि एकदमै यही हिसाबमा चल्ने हो। सो त्यहाँ गयो सर, त्यहाँ चाहिँ तपाईँहरूको राम्रै समय पनि जान्छ जस्तो मलाई लाग्छ होइन। त सानो ठाउँ भए पनि उहाँहरूले गरिराख्नु भएको छ। त्यो गरेर चाहिँ हामी यहाँ बिर्तामोडतिर फर्किने हो होइन। अब त्यो गर्दामा अन्तिम दिनमा चाहिँ आज र अन्तिम पहिलो दिन र अन्तिम दिन चाहिँ अलि लामो यात्रा पनि छ, कुनै कुनै दिन त्यस्तै पनि हुन्छ होला होइन। सो यति भन्दै चाहिँ एकदम संक्षिप्त रूपमा मैले यति भनिहालेँ। अब यो बाटोमा जाँदा अब कुन कुन ठाउँहरू कति हामी भ्याउन सक्छौँ, सो यति भन्दै चाहिँ अब हामी उसकै अरू केही प्रश्न छ भने अहिले हामी पछि पनि उ गरौँला। एकचोटि हामीले यहाँ चाहिँ के के पनि अरू गर्ने हो ठ्याक्क अलिकति हाम्रो जस्तै तपाईँहरूलाई चाहिँ हरेक दिन हामीले बेलुका लगेर चाहिँ आवासको ऊ चाहिँ हामीले नै प्रयोजन चाहिँ हामीले नै मिलाइरहेछौँ। 24जना छौँ होइन, खाने समय पनि लाग्छ, त्यसैले अलिकति प्लानै गरेर हामीले ठाउँमा रोक्दै अनि आफ्नो आफ्नो हिसाबले पेमेन्ट पनि गर्ने। हामी चाहिँ सुरु सुरु हरेक दिनहरूमा चाहिँ हजुरलाई एक एक हिसाबले चाहिँ त्यो रिलिज गर्दै गर्छौँ 3-3 हजारको दरले। सो त्यसो गरेर चाहिँ अनि अन्तिम दिनसम्म जाँदा 10,500 त्यो चाहिँ होइन। सो त्यो चाहिँ हामी सबैजनाले आफैले पनि बसेर हाम्रो आपसी समझदारीमा चाहिँ हामीले त्यो गर्नु पर्ला होइन। अरू केही पऱ्यो भने जस्तै औषधिहरू पनि बाटोमा कसलाई के चाहिन्छ कृपया मलाई भन्नु, कसैलाई ग्यासहरू या टाउको दुख्ने समस्याहरू छ, जस्तै आज त सायद त्यति नहोला, भोलिदेखि घुमाउरो बाटोहरू आउन थाल्यो भने चाहिँ तपाईँलाई भमिट हुन्छ भने त्यसको लागि पनि कुन कुन औषधिहरू चाहिन सक्ला होइन, त्यो सम्बन्धीहरूको चाहिँ औषधि प्लिज मलाई भनिदिनु होला, म त्यो पनि अहिले बाटोमा हामी कहीँ किनौँला होइन। यसो यति भन्दै चाहिँ अरू केही कुराहरू तपाईँलाई छ भने मसँग कुनै पनि बेला अहिले चाहिँ म यहीँतिर पछाडि हुन्छु होइन। सो मलाई आएर डाइरेक्ट सम्झिँदा हुन्छ। र यति भन्दै अब चाहिँ उसको क्रम अगाडि बढाउला नि त परिचय है।
हुन्छ, हस्, सबैलाई नमस्कार। प्रोग्रामको र उसको बारेमा चाहिँ सरले डिटेलमा भन्नुभयो। मेरो नाम चाहिँ हेमबहादुर सिजाली। म चाहिँ सहजमा विगत 6 वर्षदेखि सिनियर एडमिन एसिस्टेन्टको रूपमा कार्यरत छु।
हामी साथीहरू नि
हजुरहरूसँग सँगसँगै अब 7 दिन रहन्छु।
हामी चाहिँ ठ्याक्कै नाम भनौँ र कुन समितिबाट आयौँ त्यो चाहिँ भन्नु। कृषक साथीहरूले कृषक भनौँ, अरू समितिमा हुने साथीहरूले समिति भन्नु। तपाईँबाटै सुरु गरौँ।
ए ल, धन्यवाद छ सबैलाई, नमस्कार। म यज्ञराज श्रेष्ठ, बिर्तामोड 9 र म एउटा कृषक, साथसाथै बिर्तामोड 9मा गठन भएको नवकिरण अर्ग्यानिक तरकारी समूहबाट पनि आएको र मेरो आफ्नै कृषि फर्म पनि छ, पूर्ण कृषि फर्ममा कार्यरत छु। धन्यवाद।
नमस्कार, म अभिचन्द्र भण्डारी, म बिर्तामोड 9 पर्छ मेरो घर चाहिँ। यो नगर स्तरीय तरकारी उत्पादन तथा व्यवस्थापन समितिको संयोजक तथा अहिले हाम्रो के अरे मुख्य सङ्कलन केन्द्र हेर्दैछु मैले।
नमस्कार, मेरो नाम गोविन्द गौतम, बिर्तामोड नगरपालिका वडा नम्बर 8, हरियाली अर्ग्यानिक तरकारी उत्पादक समूहको पूर्व अध्यक्ष पनि थिएँ म।
अहिले लेखा संयोजक हुनुहुन्छ।
अनि यो नगर स्तरीय बजार व्यवस्थापन समितिको लेखा समितिको संयोजक पनि छु र आफैमा एउटा कृषक पनि हुँ।
सबैलाई नमस्कार, म सङ्गीता शिवा, म कार्यपालिका सदस्य साथै आर्थिक विकास समिति संयोजक।
नमस्कार सबैमा, मेरो नाम सीता ढुङ्गाना विश्वकर्मा, कार्यपालिका सदस्य, घर चाहिँ बिर्तामोड 4 नम्बर वार्ड पर्छ। म चाहिँ आर्थिक समितिको सदस्य। धन्यवाद।
नमस्कार, म राममणि बराल, बिर्तामोड 2 कृषक। नमस्कार, म सृजन थापा, बिर्तामोड 7, ओम अर्ग्यानिक कृषक समूहको अध्यक्ष। म आफै एउटा फलपाती फलको सञ्चालक।
ओम के भन्नुहुन्छ?
ओम अर्ग्यानिक।
ओम अर्ग्यानिक
समूह।
अलिकति ठुलो स्वरले बोल्नु।
अलिक ठुलो स्वरमा है।
हजुर सर, 9 बिदा हुन्छ होला, त्यो टाउको थोकिन्छ।
सम्पूर्णमा नमस्कार।
नमस्ते सर।
म बालकृष्ण निरुला, सामुदायिक तरकारी बिक्री केन्द्र वडा नम्बर 1 को सचिव र नगर तरकारी व्यवस्थापनको पनि सचिव।
नमस्कार, म प्रदीप खनाल, बिर्तामोड 7, नगर स्तरीय तरकारी उत्पादन तथा व्यवस्थापन समितिको उपाध्यक्ष।
नमस्ते, म श्री प्रसाद नेउपाने, बिर्तामोड 3 नगर स्तरीय तरकारी बिक्री केन्द्र व्यवस्थापन समितिको संयोजक।
नमस्कार, म चन्द्रमणि कटेल, बिर्तामोड 8 नम्बर वडा बिक्री केन्द्र सञ्चालक पनि र नगर स्तरीय उत्पादन तथा व्यवस्थापन समितिको सचिव।
नमस्कार, म लक्ष्मीप्रसाद पौडेल, बिर्तामोड 7मा निर्मित चिस्यान केन्द्रको व्यवस्थापन अध्यक्ष र म किसान पनि।
नमस्ते, म बिर्तामोड 7 एउटा कृषक समूहको पानी ट्याङ्क टोल टोलको एउटा विभाजन गरेको थियो, कृषक समूहको अध्यक्ष पनि र यो सिप भण्डारको सदस्य। मेरो कुबेर प्रसाद कोइराला।
सम्पूर्ण नमस्कार, म युवराज सिमरिया, नगर स्तरीय सब्जी बिक्री केन्द्रको अध्यक्ष पनि हुँ र बिक्री केन्द्रको सञ्चालक पनि।
नमस्कार, गीता बिमली, बिर्तामोड 9 बद्रीबारी सब्जीको व्यावसायिक रूपले गर्ने एउटा फर्म पनि गरेको छ, गीता कृषि फर्म भनेर।
नमस्ते, अमृता हेम्ब्या, बिर्तामोड 9 नगर स्तरीय तरकारी समितिको उपसदस्य।
सबैजनालाई नमस्कार, मेरो नाम प्रीति लिम्बू, बिर्तामोड 10, म चाहिँ किसान कृषक हुँ।
नमस्कार, म अनुमति, मेरो घर अर्जुनधारा 6 नम्बर, म बिर्तामोड नगरपालिका कृषि शाखाको कर्मचारी।
हस्, नमस्कार, म राजेन्द्र कलरिया, बिर्तामोड 10, अहिले नगरपालिका कृषि शाखा प्रमुख। हस्, अब हामी
हजुर, अब उहाँसँग त त्यो खाना खाँदा
हुन्छ। हस्, हामी एकजना साथी विमलजी हाम्रो बिर्तामोडमा रहनु भएको छ। अहिले बिहानै मात्रै चेन्ज गर्नु पर्यो, एकजना साथी एकजना भएकोले गर्दा उहाँ त्यहाँबाट सर्नुहुन्छ। अब हामी बढ्छौँ।
हुन्छ, म एउटा त्यो एटेन्डेन्स चाहिँ गर्दै गर्छु, यो त अब गाडी चल्दै पनि गर्दा हजुरहरूको त्यो विवरण त्यहाँ मैले सबै लेखेकै छ होइन, त्यसैमा साइन गरिदिनु होला र हजुरको नम्बर पनि लेखिदिनु होला ल। त्यो ठाउँ चाहिँ मैले खाली राखेको छ।
अगाडि त बिर्सिन्छ।
यो चाहिँ व्यावसायिक कृषि तथा व्यावसायिक कृषकहरूको चाहिँ अवलोकन भ्रमण बिर्तामोड नगरपालिका र सहज नेपालले गरेको आयोजनाको भ्रमण हो र बिचमा अपडेट दिँदै जानेछु। मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। सबैलाई धन्यवाद।